अब खोला
हेर्नु गाइस, यतातिर खोलाहरूको पानी छ।
यहाँ पनि नुहाउ नुहाउ खालको।
खोला दामी पानी भयो हौ अहिले त।
अन्त नुहाउ नुहाउ जस्तो पो लाग्यो हेर्न।
फेरि अब डेन्जर उकालो आउँछ, फेरि के गर्नु।
पहाडको पानी जस्तो पो हरियो देखियो त।
माइत आउनु यही पिर लाग्छ क्या मलाई बाटैको।
अन्त कहिले त यो बाटो बनिन्छ होला हौ?
उकालो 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 उकालो, ओह्रालो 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 उकालो, ल ल ल ल ल ल ल।
पानी
हेर्नु गाइस, हाम्रो बाइक चढ्नु खोजेको, चढ्नु सक्दैन होला गाइस। बाइक चढ्नु खोजेर चढ्दैन। तर
ओ हजुर, लु म चाहिँ मेरो माइत घर आइपुगेको छु।
म जान्छु, भोलि आउँछु
मेरो माइत घर चाहिँ यस्तो छ।
ल।
किन हौ गइहाल। यहाँ छ मेरो भाइ माइती राजा, बालुवा चाल्ने काम गरिरहेछ।
भ्लग बनाउँदै आउँदै हुन्छ नि त।
मेरो माइती घर, घरमा त कोही हुन्न कि क्या हौ। हेलो साथीहरू, अब चाहिँ हामी झोलुङ्गे पुल घुम्न जाँदैछौँ मेरो माइती गाउँमा। मेरो माइती गाउँ चाहिँ साथीहरू यस्तै छ। उहाँ चाहिँ मेरो छ्यामा हिँड्दै हुनुहुन्छ। अब हामी जाने हो झोलुङ्गे पुल घुम्नु।
बेलुका भयो भने फेरि कुखुरा झ्याउ
अनि बाटो त पुरै अन्त भत्किरहेछ त, के हो अनि यस्तो?
भयो।
हेर्नु त साथीहरू, बाटो यस्तो भत्किरहेछ, केही थाहै छैन। हजुर, यस्तो दामी ठाउँ छ मेरो माइती गाउँ, जन्मेको हुर्केको मेरो ठाउँ।
अनि झोलुङ्गे पुल भनेको यहाँ होइन त हौ।
साथीहरू, बाटो चाहिँ के हो यो यस्तो बाटो यतापट्टि यति सानो छ, अनि यता पनि फेरि भत्किरहेको छ, अनि बाटोमा फेरि यस्तो फोहोरहरू पनि यो भइरहेको छ। यसमा चाहिँ अलिक ध्यान आकर्षण गर्ने बेला भयो हाम्रो वडा नम्बर 6 को अध्यक्षज्यूले, कानेपोखरी गाउँपालिकाको उपमेयर। गाउँहरू यस्तो छ, बाटोहरू भत्किरहेको छ, के हो यस्तो? दिदी भेना छ्यामा हिँड्दै हुनुहुन्छ। भेना बोल्दै हिँड्नु है, बोल्दै हिँड्नु।
के खानु मन
सङ्गति कहाँ छ आमा?
पहिल्यैदेखि खेदो गर्ने अझैसम्म।
यहाँ परको त दामी आएछ त डाँडा बा, कस्तो दामी आइरहेछ सिन। कति मिनट लाग्छ हौ अझै झोलुङ्गे पुल पुग्नु चाहिँ? कसले के गर्छ अरे? कुट्छ? ए यतादेखि झोलुङ्गे पुल पुगिन्छ? ए हो, ल ल नानी ल।
यो
वन अफिसमा
मृग
मृग हो, कता पो लुकी गयो फेरि? ऊ कता गयो मृग अरे? खै भेनाको त अनुहार कालो आयो त नि।
हेर्न कालै भएर होला नि।
यहाँ त दामी बनाइसकेको रहेछ त घर। घर शिरिष घारीहरू, शिरिष घारीहरू यस्तो छ। हामीलाई अझ 15 मिनट लाग्छ होला झोलुङ्गे पुल पुग्नु साथीहरू।
यसमा बस्छ हो यो यहाँ ठुलो घर थियो नि। मलाई बेङ्का हिमालय या पश्चिमा या बेलबारी होला।
गाइजहरू, हाम्रो चाहिँ गन्तव्य आइपुग्नु आँटिसकेको छ।
बेङ्क जानै पर्ने भयो क्या मलाई, सरले पैसा हाल्दैन।
भोलि के बार? शुक्रबार हो।
भोलि आइतबार नि।
ए अन्त हो भाइ
बेलबारी हो।
हामी चाहिँ आइपुग्यौँ गाइज झोलुङ्गे पुल।
गिट्टी हान्छ
हाम्रो छ्यामा भेना दिदी अब मुस्कान छाड्दै आउँदै हुनुहुन्छ।
मामाले। यो आशिका तामाङ कहाँबाट भिडियो बनाइरहेको छ फेरि?
हजुरहरू केही भन्न चाहनुहुन्छ कि मेरो भ्लगमा?
हामी केही भन्न चाहँदैनौँ, हामी चाहिँ आज यहाँ घुम्न आएको हो, अरू के भनौँ र।
हामी चाहिँ चढ्दैछौँ गाइज
त्यही भाउजूको नन्द त पऱ्यो।
झोलुङ्गे पुलमा। यो कुन स्टाइलको झोलुङ्गे पुल हौ?
यो त हल्लिँदैन।
आहा कस्तो दामी तोरी बारी। आमा
अस्ति हामी नक्सलमा गएको रिङ्गटा लागेर हल्लेको।
बेलबारी तपाईँ पनि जानुभयो? अन्जु आन्टीले फोटो लगाएको देख्दै थिएँ मैले फेसबुकमा।
तर अन्जुहरूको टोलीमा हामी थिएनौँ फोटो खिच्नु।
आउनुहोस् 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 साथीहरू।
साथीहरू भन्छस् दिदीलाई?
दिदी
भेनालाई बोयफ्रेन्ड भन्छौ?
ओमाई झन्डै लडे भेनाको कुरा सुनेर मार्छ अहिले। ओइ झन्डै यहाँ अल्झ्यो हौ भेना म साँच्ची।
अनि भेनालाई बोयफ्रेन्ड भन्छ त?
धेरै जेपिटी नबोल्नु है,
जेपुरी।
जेपिटी। लु जाउँ।
यता चाहिँ टिकटक बनिँदैछ।
म त फेरि तल हेर्नु सक्दैन, रिङ्गटा लागेर मर्छु म त फेरि।
उता पर हिँड न, पर हेर न, यहाँ त हल्लिँदैन त। बेलबारी नक्सलको त हल्लिएर लिरिक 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 पो गर्छ।
साथीहरू कति लामो पुल,
यो चाहिँ हाम्रो डाँस खोलाको पुल हो भन्नु न।
तपाईँले भनिदिइहाल्नु भयो त। औ छ्यामानी ओभर हलिँदैछ त यार
यो त के हो र हल्लेको?
हाम्रो डाँस खोलाको झोलुङ्गे पुल त।
बेलबारी नक्सल त झन् खतरा हल्लिन्छ।
डाँस खोला हेर, यो खोला पहिले बाढीमा तर्दै तर्दै मिल जानुपर्छ यार।
ऊ तल्लोबाट तरेको हामी।
अँ आमामामा छ्यामा मलाई त डर लागिसक्यो।
ए बेलबारी नक्सलको त तिमी तर्नु न।
हाम्रो त टिकटक पनि छैन छ्यामा, आमा छोरी भ्लग बनाउँदै बस्ने हो है गाइजहरू। हाम्रो भ्लग यस्तो छ, हाम्रो भिडियोहरू। Oh my God to you. हामी साली भेना जाँदैछौँ परसम्म नै।
साली भेना जाँदैछ, थाहा छैन अब भेनाले सालीलाई कहाँसम्म पुऱ्याउने हो।
हजुर नेपाली त हो त नि।
यहाँबाट बाइक आइरहेको छ त्यो।
Oh my God to you. भेना मलाई त डर लाग्यो नि।
यतातिर यता यता तल हिँड्नु न तलतिर।
माथि पनि भेल हुन्छ हौ गाडी।
अनि यस्तो पुल हल्लिँदैछ यार, अनि डर लाग्दैन त? बाफ्रे बाप प्रभुजी नहलाउनु न भेना, मलाई साँच्चै अब्बल डर पनि लाग्छ त।
डर लाग्यो हो र?
अँ
डर लाग्यो मान्छे चढ्नै हुँदैन त।
यहाँ म त यो गर्नेकै लागि हो नि चढेको।
जानु
म खिचिदिन्छु फोटो। जानुहुन्छ तोरीबारीमा?
जाँदिनँ।
यस्तो हलिरहेछ यार पुल। अनि
यहाँ उभिए पनि आइहाल्छ त तोरीबारी त।
तर भित्र पर्छ न गरामै जानु।
गराम किन जानु
तोरीबारीको फेरि सिन दामी आउँछ नि त।
यहाँ?
खाजा चर्च
न पिरो न अमिलो केही त छैन, यो खोर्सानी खाँदा मात्रै हो।
भेना
खानु न।
मरेको म परेको।
पहिलो टिपिसक्यो, दोस्रो टिप।
दाउखोलामा भन्ने यहाँ धेरै बाढी आउँछ नि।
अँ यो माथि पहाडको सिरान हो यो। अनि हुस्सै लाग्नु थालिसक्यो नि श्यामा। ऊ आमामा यस्तो चिसो हावा आइरहेछ। Oh my God to you. अब हामी घर जाँदैछौँ साथीहरू। हाँ दिदी। हेलो गाइज, अब चाहिँ म आजको भिडियो यहीँ नै इन्ड गर्दैछु। कृपया तपाईँहरू सबैजनाले बिना राई युट्युब च्यानलमा गएर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Okay, thank you.